भिडियोमा देखिरहेको छ कि ल, र हामी चाहिँ रोजिनाको घरबाट चाहिँ हिँड्यौँ है। ठिक छ, के गरेर बसेको थियो? नमस्ते, के गरेर बसेको थियौ? अनि आज चाहिँ म चाहिँ अब शनिबारको दिन त अब बाहिर हिँड्न नपर्ने होइन, तर म चाहिँ किन गइरहेको छु भन्दाखेरि र यो चाहिँ एकदमै हिस्ट्रीमा लेखिनेछ, हिस्ट्री किताबमा लेखिनेछ होइन। हजुरहरूले चाहिँ हिस्ट्री क्रिएट गर्नुभएको छ, किनभने करप्सनको लागि चाहिँ लडिरहेका थिए है। अनि अब हाम्रो जनताहरू धेरै अगाडिदेखि चाहिँ फ्रस्ट्रेटेड थिए क्या होइन, दुःखी निमुखा जनताहरूको चाहिँ रगत चुसेर चाहिँ आफू मौलाएका थिए नि, तिनीहरू चाहिँ अब चाहिँ सय फेर सोध्छ क्या, कुनै पनि घुस खानको लागि सय फेर सोध्छ है, किन एक्जाम पनि आउनु लागिसक्यो। सो त्यो कारणले गर्दा पनि अलि विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ फोकस पनि गराउनुपर्छ है। सो अब ल जाऊ जाऊ ल, thank you. Okay, hello and welcome back to my channel once again. This is Kiran Pun and you watching Koi's Vlog है। र आज चाहिँ म चाहिँ स्कुल ड्रेस लगाएको छु साथीहरू है। अनि आज स्कुल चाहिँ छैन, शनिबारको दिन हो, तर पनि म चाहिँ आज होम भिजिटमा जाँदैछु। सम्पूर्ण हाम्रो विद्यार्थीहरूको चाहिँ हामीले होम भिजिट गर्नुपर्छ। सो मैले 20वटा होम भिजिट चाहिँ भ्याइसकेको छु। सो अझ चाहिँ म अब जाँदैछु अरू विद्यार्थीहरूको घर है। सो मैले चाहिँ कल गरेर चाहिँ भ्याइसकेको छु। सो अब म जाँदैछु। सो अब धेरै पछि चाहिँ मेरो मोटो भ्लगिङ बन्दैछ साथीहरू, किन भन्दाखेरि 4 डेज 5 डेज भयो होइन कर्फ्यू लाग्न थालेको होइन। अनि अब आन्दोलन प्रोटेस्ट भएको कारण होइन। अनि एउटा गुड न्युज चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ नयाँ मन्त्री वा प्राइम मिनिस्टर पाइसकेका छौँ, सुशीला कार्की। सो we are very होइन ह्याप्पी है। अनि जेन्जीहरूले देखाएको यो एकदमै ठुलो समर्पण, एकदमै ठुलो बलिदान चाहिँ हाम्रो चाहिँ अब राम्रोसँग चाहिँ फ्रुटफुल भएको छ साथीहरू। सो अब राम्रै होला भन्ने कुरा आश गरौँ है। सो आज चाहिँ म जाँदैछु साथीहरू कहाँ भन्दाखेरि चाहिँ विद्यार्थीहरूको घरतिर चाहिँ होम भिजिटमा जाँदैछु साथीहरू। सो सम्पूर्ण भिडियोहरू तपाईँलाई मैले त्यही देखाउँदैछु। सो स्टे ट्युन, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। ओके गाइज, के ल्याइदिने अरे? आइसक्रिम, आइसक्रिम ल्याइदिने हो। ल बच, म अहिले आउँछु है। ल बच, बाई बाई। ल बस, म आउँछु अहिले। ल ल ल। Okay, welcome back to my channel. धेरै दिनपछि चाहिँ फेरि पनि म भिडियो बनाउँदैछु। सो अब भिडियो बनाउनु त हुन्थ्यो साथीहरू, अब हाम्रो नेपालमा चाहिँ प्रोटेस्ट चलेको तपाईँलाई थाहै छ है। अनि 4-5 दिन भयो है, अब कर्फ्यू लगाएर चाहिँ एकदमै होइन बाहिर जानको लागि चाहिँ एकदमै गाह्रो पनि थियो है। सो त्यस कारणले गर्दा मैले चाहिँ भिडियो बनाउन सकिनँ है, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। तर अब चाहिँ आजबाट चाहिँ अलि धेरै चाहिँ स्कुलहरू खोलेको छ है। अब यहाँ बाटोहरू पनि खुलेको छ, गाडी हिँड्न पाइरहेको छ। त्यस्तो बढी त हिँडेको छैन, तर हल्का फुल्का हिँडिरहेको छ। सो अब स्कुल पनि बिदा थियो, 4-5 दिन स्कुल पनि बिदा भयो है। सो अब स्कुल पनि भोलिबाट खुल्छ कि भन्ने हामीलाई आश लागिरहेको छ। अनि हेर्नुहोस् यो तामनगरतिरको वातावरण हेर्नुहोस् कस्तो छ अवस्था, तपाईँलाई देखाइदिन्छु म। त्यस्तो बढी चाहिँ हिँडेको छैन, फ्याट्टाफुट्टा चाहिँ अरू सवारी साधनहरू चाहिँ चल्न थालेको छ है, सार्वजनिक सवारी साधनहरू। अनि आज चाहिँ म चाहिँ अब शनिबारको दिन त अब बाहिर हिँड्न नपर्ने होइन, तर म चाहिँ किन गइरहेको छु भन्दाखेरि होम भिजिटको लागि है। अब हामीले होम भिजिट पनि गर्नुपर्छ है। सो दसैँभन्दा अगाडि चाहिँ होम भिजिट सकाउनु पर्ने हो। अब अहिलेसम्म सकाएर भ्याइन्थ्यो होला, अब तर पनि due to some technical problem भनौँ न, अहिले चाहिँ अब अहिले प्रोटेस्टले गर्दाखेरि अनि अब जताततै चाहिँ होइन यो बन्दले गर्दाखेरि चाहिँ सकिएन है। सो अब बल्ल आजबाट चाहिँ अलि सास फेरिरहेको छ बुटोलमा है। अनि अब फाइनली अर्को खुसीको खबर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ पाइसकेका छौँ है। महिला प्रधानमन्त्री सुशीला कार्की चाहिँ हामीले चाहिँ पाइसकेका छौँ। सो बाउले त अब देशै लुटेर भ्याइसकेको हो, तर अब आमाले चाहिँ केही गर्छिन् कि भन्ने कुरा चाहिँ हामीलाई आश लागेको छ है। अनि सम्पूर्ण जेन्जीहरूलाई चाहिँ एकदमै मेरो सल्युट छ है, सल्युट छ। तपाईँहरूले देखाएको एकदमै ठुलो योगदान, तपाईँहरूले चाहिँ देशको लागि देखाएको बलिदान होइन, तपाईँले देखाएको सम्पूर्ण तपाईँको योगदान चाहिँ कसैले पनि भुल्ने छैन। र यो चाहिँ एकदमै हिस्ट्रीमा लेखिनेछ, हिस्ट्री किताबमा लेखिनेछ होइन। हजुरहरूले चाहिँ हिस्ट्री क्रिएट गर्नुभएको छ होइन। So this for all the Gen Zs who have taken part actively in the protest and given a lot of things for the country, okay, for the people, okay. They fight for the corruption होइन, तिनीहरू चाहिँ करप्सनको लागि चाहिँ लडिरहेका थिए है। अनि अब हाम्रो जनताहरू धेरै अगाडिदेखि चाहिँ फ्रस्ट्रेटेड थिए क्या होइन, एकदम फ्रस्ट्रेसनमा थियौँ है हामी। So we actually the last finally we did it है। सो अब चाहिँ गाडीहरू चाहिँ चल्न सुरु गरेका छन् है, फटाफट भनौँ होइन। आजबाट सुरु भयो भनेपछि अब भोलिबाट चाहिँ स्कुल खुल्छन् कि भन्ने हामीलाई चाहिँ आश लागिरहेको छ है। हेरौँ अब रातिसम्म चाहिँ कस्तो खालको नोटिसहरू आउँछ है, अब के छ भन्ने कुरा। सायद अब जे होला राम्रै होला जस्तो लाग्छ है। अनि यहाँ यो एरियामा फेरि डाइभर्सन बनाएको छ है। अब पहिला सिधै जान मिल्थ्यो है, अहिले चाहिँ अब ट्याक्कै हेर्नु न यस्तो चाहिँ बनाएको छ है, बाटो बन्दैछ है यहाँ। सो त्यही छ, यहाँतिर चाहिँ अलि बाटो चाहिँ अबड खबड छ है। यहाँ पुल बन्दैछ यो एरियामा। सो अब डेभलपमेन्ट वर्कहरू चल्दैछ, त्यही हो। सो अहिले हामी चाहिँ ब्रह्मचोकतिर आइसक्यौँ है। हामी चाहिँ सैनाबैना म्युनिसिपालिटीभित्र हामी छिरिसकेका छौँ है। सो आज म जानुपर्ने भनेको चाहिँ यही सरौली साइडतिर हो है। कालिका नगरतिर चाहिँ नानीहरूको घरतिर चाहिँ हुम्जी जाने भन्ने तर्खर गरेर चाहिँ म हिँडेको छु। अनि मलाई चाहिँ यसमा सहायता दिनको लागि चाहिँ मैले चाहिँ अघि नै दिप्सनलाई बाबुलाई चाहिँ फोन गरिसकेको छु, किन भन्दा उसलाई चाहिँ धेरै कुरा थाहा छ यो एरियाको बारेमा, वा यो एरियाको पनि थाहा छ, प्लस उसलाई चाहिँ विद्यार्थीहरूको बारेमा धेरै थाहा छ, साथीहरूको बारेमा उनको घर थाहा छ है। सो उनलाई लिएर जानेछु म है। त्यही हो, अब त्यही छ है साथीहरू है। जनजीवन फेरि पनि यथावतै चल्न थालेको छ जस्तो लाग्छ आजबाट हेर्ने हो भने है। सो यो प्लस पोइन्ट हो है। अब जहिले पनि देश चाहिँ एकदम बन्द गरेर मात्रै हुँदैन है, सबै चिज चल्नुपर्छ है। सो अब यस्तो छ, त्यस्तो बढी गाडी नचले पनि हल्काफुल्का चाहिँ चलिरहेको छ है। हामी डाइरेक्ट ब्रह्मचोक आइसकेको अवस्था। जेनजीहरूले गरेको आन्दोलनबाट चाहिँ धेरै कुराहरू सिक्न पाइयो है साथीहरू है। अब पहिले जमानादेखि पदमा बसेका यिनी किराहरू, जुकाहरू, जसले चाहिँ दुखी निमुखा जनताहरूको चाहिँ रगत चुसेर चाहिँ आफू मौलाएका थिए नि, तिनीहरूलाई चाहिँ टिपेर चाहिँ फालेका छन् है हाम्रो जेनजीहरूले। अनि अर्को कुरा के सिकियो भन्दाखेरि एकजुट भएर चाहिँ हामी युवाहरू मिल्ने हो भने एकदमै ठुलो कुराहरू चाहिँ हासिल गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्यौँ है। सो अब पाप धुरीबाट कराउँछ भने चाहिँ है, अब जो मान्छे पापी छ, जो मान्छे चाहिँ भ्रष्टाचारी छ नि, त्यो मान्छेलाई चाहिँ अवश्य एक दिन उसको चाहिँ दुर्गति आउँछ भन्ने कुरा थियो, नहुँदै आयो है। पोलिटिकल पार्टीहरू चाहिँ लुकेका छन् है, कुन दुनियाँमा लुकेका छन् थाहा छैन है। अब शिवपुरीमा चाहिँ आर्मी लुकाएको छ भन्ने कुरा छ, तर पनि खै के हो थाहा छैन है, अहिले देखिएका छैनन् है। अब अलिअलि चाहिँ पोलिटिकल पार्टिजहरूका झोलेहरूले चाहिँ अलिकता पनि स्ट्याचसहरू हाल्न थालेका छन्। सो अब मलाई चाहिँ यसबाट चाहिँ सम्पूर्ण आन्दोलनबाट चाहिँ मैले चाहिँ बुझेको कुरा के हो भन्दाखेरि अब जो कोही चाहिँ अब होइन पार्लियामेन्टमा वा गभर्मेन्टमा गए पनि उनीहरूले चाहिँ अब चाहिँ सयफेर सोध्छ कि कुनै पनि घुस खानको लागि सयफेर सोध्छ है। किन भन्दाखेरि कुनै मान्छेहरू रङ्गे हात पक्रियो भने चाहिँ अब पक्कै पनि युवाहरूले वा कुनै पनि जनताहरूले चाहिँ हामीलाई चाहिँ बाँकी राख्दैनन् भन्ने कुरा छ है। सो त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब डराएर सरकारमा जो मान्छे गए पनि, जो मन्त्री गए पनि डराएर चाहिँ अब चाहिँ घुस खान्नन् भन्ने चाहिँ मलाई आश छ है। अब डराउँछन् है, किन भन्दाखेरि अब उनीहरूले देखिसके नि के छ के छ हालत भन्ने कुरा है। सो अब चाहिँ त्यस्तो नहोला भन्ने चाहिँ मलाई लाग्छ है एउटा कुरा। अर्को कुरा अब यो मात्रै नभएर हामीले चाहिँ देशलाई विकास गर्नै छ भने चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है। सबै क्षेत्रहरूमा चाहिँ इक्वली हामीले चाहिँ काम गर्नुपर्छ है। सबै कुराको इक्वली इम्पोर्टेन्स छ है। जस्तै शिक्षा भयो, मेडिकल लाइनहरू भयो है, सम्पूर्ण जलस्रोतदेखि लिएर सम्पूर्ण हाम्रो डिपार्टमेन्टहरू छ, त्यो सबैलाई चाहिँ हामीले त्यही अनुसारले चाहिँ मध्यनजर गरेर हिँड्नुपर्छ है। त्यो भयो। अब त्यही हो, आन्दोलनमा चाहिँ धेरै कुराहरू सिकियो है। त्यही हो, अब एकजुट भएर काम गरियो भने धेरै कुराहरू बन्दो रहेछ, धेरै कुराहरू हासिल गर्न सकिँदो रहेछ भन्ने कुरा पनि सिकियो है। त्यही हो, अब धेरै मान्छेहरू चाहिँ अब भनौँ न होइन वीरगति प्राप्त गरेका छन्, धेरै मान्छेहरू बित्नुभयो है यो आन्दोलनमा। सो उहाँहरूलाई चाहिँ यस भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु है। त्यही हो, अब भोलिबाट चाहिँ स्कुल खुल्छ कि भन्ने आश गरेको छु। हेरौँ के हुन्छ है, कस्तो छ अवस्थाहरू, स्थिति के हुन्छ, अब नोटिस के आउँछ भन्ने कुरा हो। तर सायद अब यतिको गाडी चलेपछि भोलि चल्छ कि भन्ने आश हो हामीलाई है। किन भन्दा हाम्रो चाहिँ अब एक्जामहरू पनि आउनु लागिसक्यो, सेकेन्ड टर्मिनल एक्जाम पनि आउनु लागिसक्यो। सो त्यो कारणले गर्दा पनि अलि विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ फोकस पनि गराउनुपर्छ है। सो अब बिदाले गर्दा गर्दा ह्याम्पर हुनसक्छ। सो त्यही हो, म सरोली एरियामा छिरिसकेको छु है। अब अहिलेको कन्डिसन कुरा गर्ने हो भने भर्खर भर्खर घाम चाहिँ लागेको छ है। अनि अब यहाँतिर घाम लाग्छ, फेरि अब तामनगरतिर चाहिँ पानी पर्ला जस्तो भएको थियो। त्यही हो, अब यो तराईमा चाहिँ थाहा हुँदैन है कतिखेर कहाँ पानी पर्छ, कतिखेर कुन ठाउँमा चाहिँ पानी बन्द हुन्छ भनेको थाहा हुँदैन है। सो it's mystery छ है। सो फाइनली म चाहिँ अब यहाँ हाम्रो एकाडेमी चोकमा आइसकेको छु है। अब त्यही हो, आज हामी यो कालिका अगाडिपट्टिको कालिका नगर कालिका चोकतिर जान्छौँ हामी चाहिँ है। सो अब फ्याट्टफुट्ट चाहिँ गाडीहरू चल्न थालेका छन् है यहाँतिर। अब यसो दिप्सनलाई बोलाउँछु मैले है, दिप्सन छ कि छैन घर हेरौँ। दिप्सन नमस्कार, दिप्सन छ बाबु? यसो बोलाइदिनु न है। ल हामी चाहिँ अहिले दिप्सनको घर छौँ है, यहाँबाट जान्छौँ। सायद अब अहिले चाहिँ 11 बज्नको लागि 10 मिनट छ। अब हेरौँ कतिजना भ्याइन्छ है, 5-6 जना भ्याउँ अब भन्ने कुरा हो। सकिन्छ भने धेरै नै भ्याउनु पऱ्यो है। अब के हुन्छ हालत एरियामा पुगेपछि हेरौँ है। फाइनली मैले चाहिँ अब दिप्सनलाई पिकअप हानिसकेको छु है घरबाट, अनि म बोलिरहेको छु कि यहाँ। ल फाइनली मैले चाहिँ दिप्सनलाई चाहिँ पिकअप हानिसकेको छु है। सो अब यहाँबाट चाहिँ हामी सुरुमा चाहिँ आजको फर्स्ट होम भिजिटमा चाहिँ हामी प्रतीकको घर जान्छौँ भन्ने कुरा छ है। अब कति छ टाढा भन्ने कुरा चाहिँ ट्याक्कै मलाई थाहा छैन, यही एरियामा होइन र। अब त्यो ट्रकबाट,
अगाडि
त्यो प्रतिशालाबाट,
अगाडि
यहीँबाट ए कालिका चोक, ए यहीँबाट जाने भित्र ए बाटो छ।
उता बाटो
ल ठिक छ। यति चाहिँ होटलमा त म नि पहिला आएर गाडी आएको छैन हेर त, स्कुटी आएको भयो, त्यो बसलाई पनि जानु दिउँ। आज अलि होइन सार्वजनिक गाडीहरू पनि हिँडिरहेको छ क्या अहिले होइन?
अहिले खुल्छ नि त, अहिले खुल्छ।
हँ हो र, भनेपछि भोलि स्कुल खुल्छ खुल्दैन? हँ फिक्स हुन्छ।
फिक्स हुन्छ।
अब हेरौँ बेलुकासम्म के हुन्छ। नोटिस हाल्न नि पक्कै नि स्कुलले पनि, त्यही हो अब होइन। अब धेरै कति सकिन्छ हेरौँ, त्यो 5-6 जना गरौँला होइन आज यो कालिकातिरको। अनि यतापट्टि हाम्रो को छ अरे समरहरू भयो होइन, तिनीहरू बाँकी थियो नि होइन। तिनीहरूको फेरि के गर्ने, टाढै होला फेरि थाहा भएन कि त्यो लास्टमा राख्ने त्यसलाई।
साधनको अगाडि नजिकै समरको सुधीरको र काइन्दन दिदी भयो।
अँ सुधीर भन्नाले
सरोज सरोज
सरोज गेवालीको। अब यो अनि त्यो प्रिन्सको घर चाहिँ लास्टमा राख्नु पर्ला होइन, त्यही गरौँ ल, त्यही हो। ल बा मलाई लोकेसन डाइरेक्सन दिइराख है, म भिडियो बनाइरहेको छु कि थाहा छैन।
सुरक्षाको छ नि उयो सेतो
कहाँ सेतो भन्नाले कताको यो सुरुको यो सुरक्षा घर होइन, यो सुरक्षा घर।
भयो।
अब यहाँबाट उता
नानी त्यो हो यता पहिलो
कुन अँ अँ कता निक्लि यतै हो।
पल्टीको
सबभन्दा टाढा कसो छ यो एरियामा चारजना मध्ये घर?
पल्टी उयो
प्रतीकको नानुमाया कुन हो अरे
उता घाइतल लाग्ने
त्यो?
उता पहेँलो अनि त्यो उहाँ
ए ल ठिक छ। यो एरिया सबै त्यही कालिका चोकै भन्छ यहाँ पनि, कालिका चोक।
हो पुछिया
ए त्यसपछि अरू को छ अरे यो एरियामा?
प्रतीक अनि सुरक्षा नानीमाया एक तिनवटा हो।
अँ रोजिनाको कहाँ हो?
रोजिनाको उतातिर त्यही एरिया हो,
तल्लो तल्लोको बुल्लो?
यता सिधा सिधा रोजिनाको उता यता आएको थियो नि, अनि यता जानुपर्छ
अँ रोजिनाको उता जाने हो। ल प्रत्येक घर जाउँ पहिला सुरुमा, त्यहाँ गएर स्टार्टिङ पोइन्ट गरौँ। मैले फोन गरिसकेको छु अभिभावक सबैलाई, त्यसो गर्नु पऱ्यो। फेरि प्रतीकको कस्तो भयो भने ए अँ यार प्रतीकको फेरि मम्मीले आज 10:30 बजीतिर चाहिँ ल है, प्रतीकको मम्मीले फेरि आज यहाँबाट 10:30 बजीतिर सुनौलतिर जाने भन्ने कुरा थियो यार।
गाह्रो हुन्छ।
सो प्रतीकको मम्मी हुनुहुन्छ हुनुहुन्न, नभए बाबा हुन्छ हुन्न,
बाबा नि हुन्छ
सिधै जाने। अन्त मम्मी नभए नि प्रतीक घर भएर बाबा घर हुनुहुन्छ भने त भयो त नि होइन? कुन यही? ल फाइनली हामी चाहिँ अब प्रतीकको घरतिर आइसकेको है। यता निक्ली मिल्छ? मिल्छ, निक्ल्यौँ न त उषा। ल ल हामी चाहिँ रोजिना, ल रोजिना देखिरहेछ नि फेरि हेर, देखिरहेको छ कि भिडियोमा? भिडियोमा देखिरहेको छ कि? ल, र हामी चाहिँ रोजिनाको घरबाट चाहिँ हिँड्यौँ है।
भिडियो
ल ल ल बस ल, राम्रो पढ है। ल कता जाने? लेफ्ट राइट
उता पनि हुन्छ यता पनि।
कता जाने? यता जाने। ल कालिका चोकतिर चाहिँ हामीले चारजनाको चाहिँ भ्याएर आइयो है मुजिट गएर। भर्खरै रोजिना घरबाट हामी चाहिँ दिप्सन र म भएर चाहिँ फर्किसकेको अवस्था। अब सायद अब यहाँबाट हामी चाहिँ उता जान्नौँ होला। अब समर र गेवालीको घर चाहिँ ठ्याक्कै थाहा भएन। ल अलिकति कतातिर यता हो? अब गेवालीको घर र समरको घर चाहिँ ठ्याक्कै हामीलाई थाहा नभएको कारणले गर्दा लास्टमा चाहिँ हामीले गर्नेछौँ भन्ने कुरा चाहिँ आयो है। सो अब यहाँबाट चाहिँ हामी जान्छौँ। अब यहाँबाट कहाँ निक्लिन्छ? चोक निक्लिन्छ? यहाँबाट चोक निक्लिन्छ होइन? ए यही चोक त आयो त होइन? ए सेम त्यही चोकमा त आइने रहेछ नि होइन? यहाँको चारजना सकियो। अब हाम्रो भनेको त्यही दुईवटा छ, दुईवटालाई चाहिँ लास्टमा गरौँ ल होइन? अब लास्टमा गरौँ। अब यहाँबाट म चाहिँ सिधै अब तामनगर जान्छु यसो, त्यसपछि अब अनुपको घरतिर चाहिँ त्यो गर्नु पर्ला भन्ने सोच गरिरहेको छु। खाना खाइ खाएनौ तिमीले बाबु? खाना खाइ खाएनौ? खायो। मैले 10 बजीतिर ट्याक्कै खाना खाएर हिँडेको कि उज्जवललाई फोन गर्नुपर्छ, आउँछ र मोटु
आउला नि।
एक दुईवटा हानिदिने हो कि, जस्तै आकृतिको घरहरू जति गरे मलाई फाइदा हुने हो नि त होइन? धेरै छिटो छिटो सक्ने नि मलाई फाइदा हुने हो त्यो नि।
शिक्षकको त अब अलिक स्कुल
24 भयो, 24वटा भयो, अब 25वटा भयो भनौँ होइन। अब यहीँबाट जान्छु उता पुऱ्याइदिन्छौँ?
जान्छु सर।
जान्छु। ल ल thank you है। पहिला राम्रोसँग हेर। ल जाऊ जाऊ, ल thank you. ल दिप्सन चाहिँ यहाँबाट गइसकेको अवस्था है। दिप्सनलाई मैले घरतिर पठाइदिएँ। मलाई अब चारजना विद्यार्थीको चाहिँ घर देखाउनमा चाहिँ बिचमा हेल्प गरेको थियो। सो म चाहिँ अब यहाँबाट अगाडि लागेँ। सो आजबाट चाहिँ एकदमै आनन्दले चाहिँ गाडी चलिरहेको छ है। सो म यहाँ सरोलतिर छु। सो मैले भर्खरै चाहिँ उज्जवललाई चाहिँ कल गरेको छु है, उज्जवललाई चाहिँ बोलाएको छु। उसको घर चाहिँ रानी बगिया हो, म अब यहाँ रानी बगियातिर जाँदैछु। सो त्यहाँबाट चाहिँ उज्जवलको घरमा जानु पऱ्यो। अनि त्यही अनुसारले अब त्यहाँबाट चाहिँ उज्जवललाई लगेर गएर कतैतिर विद्यार्थीहरूको त्यो रानी बगिया एरियातिर चाहिँ जानु पर्ला भन्ने सोच गरिरहेको छु। सो अल टुगेदर 25 स्टुडेन्ट्सको भइसक्यो। अब हेरेर जाऊँ आज कति भ्याइन्छ। सो अब अहिले चाहिँ अब एकदमै आनन्द छ है, हिँड्न पाइएको छ है। गाडीहरू पनि अब सवारी साधनहरू पनि खुलिसक्यो है। सो त्यस कारणले गर्दाखेरि रमाइलो छ है। अब भोलिबाट चाहिँ स्कुल सुरु हुन्छ। अब एक्जामहरू पनि आइसक्यो, एक्जाम पनि आइसक्यो, सेकेन्ड टर्मिनल एक्जाम पनि आइसक्यो। सो त्यस कारणले गर्दाखेरि भोलिबाट स्कुल खुल्छ। अब जस आन्दोलन पनि सकिसक्यो, स्ट्राइक पनि सकियो सायद। त्यस कारणले गर्दाखेरि अब म चाहिँ सुरुमा यहाँ उज्जवल बाबुको घर जान्छु, त्यसपछि चाहिँ अब उज्जवलले मलाई कता लान्छन् त्यसै यसो हेरेर चाहिँ जानु पर्ला भन्ने सोच छ। सो ल साथीहरू, आज म चाहिँ एकदमै खुसी छु, किन भन्दाखेरि अब नयाँ नेपाल बन्दैछ, प्लस हामीलाई केही न केही चाहिँ हामीले चाहिँ अचिभ गरेका छौँ जस्तो लाग्छ मलाई है। सो यही एरियामा हो कि जस्तो लाग्छ। ओके, अब म चाहिँ साइड काट्छु है, टेकिङ the side.
अब यसो बोलबमभित्र छिर्नु पऱ्यो है। ओ my God, finally हेर त उज्जवललाई भेट भयो नि त। उज्जवल, के छ बाबु हालखबर? ठिक छ? के गरेर बसेको थियो? नमस्ते। के गरेर बसेको थियौ?